कसरी भन्छ तपाईँले गाउँदाखेरि?
यो त अलिक खतरा प्रश्न होइन र दाइ। तिम्रो मगर मेरो थर दमाई, उठ बस ओइ गराउलान् कान समाई, कति राम्रो ओइ दमाईको छोरो। हे बिक भन नभन कामी, जसले भन्छ ओइ त्यही मान्छे बदनामी।
यसको मिल्यो भनेपछि अनि समुदायको गीत चाहिँ अर्को नारायण गोपालसँग मिल्यो भनेर छैन हल्ला गर्छ।
हो
त्यो मिल्न जस्तो यो हल्लै हल्लाको संसारमा कति दिन चल्छ?
हल्लै हल्लाको चाहिँ
तपाईहरु हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
भयो जस्तो लाग्छ मलाई त। सबभन्दा के
समुदायको त्यही हुनुपर्थ्यो, गलबन्दी प्रकाशकै हुनुपर्थ्यो, समुदायको त्यो थियो
हो त नि।
होइन। भाका अलिअलि मिलेको भन्ने कुरा सबैले जानेकै कुरा हो।
त्यो चाहिँ उहाँहरू चाहिँ सहमति हुनुपर्थ्यो, केही कुरा क्षतिपूर्ति दिनुपर्ने त्यस्तो
अलिकति क्षतिपूर्ति दिनुपर्ने भन्दा नि मेरो विचारमा त एउटा सिनियरको नाताले दाइले पनि कम्प्रोमाइज गर्नु पर्थ्यो, भाइले त गरेछ गरे, अब कति कुरा उठाउनु त भन्ने खालको सोच्नु पर्थ्यो।
प्रकाश सपुतले नझुकेका हुन्। अब दाइ यस्तै भइहाल्यो, सहमति गरौँ न, मानिदिनुहोस् न भनेर चाहिँ भन्न नसकेको चाहिँ प्रकाश सपुतले होइन।
भनेकै भनेको भए त यही कुरै हुन्थेन होइन।
प्रकाश सपुतले फेरि कहीँ कतै पनि मैले गीत चोरेकै होइन भनेर भनेन नि त, एकपटक पनि बोलेन नि, त्यो गल्ती होइन र।
होइन, केही त मिलेको छ
यति चाहिँ चोरेकै छैनन् भनेर ठिक छ, केही मिल्या छन्, मिल्छन्, गाउँघरका भाका मिल्दैनन् र मिल्छन् नि होइन।
होइन। यस्तो क्या कि विचार मात्रै प्रमुख कुरा हो र, हाम्रो काम त गलत हुँदैन नि त।
हो,
विचार गलत हुनसक्छ, कानले त त्यो नोट त थाहा पाउँछ नि त, यहाँबाट यहाँ गएको छ, यहाँबाट यस्तो घुमेको छ, त्यो थाहा पाउँछ नि त।
त्यो सब
हाम्रो विचार पनि मिलेको छैन भनेर जिद्दी गर्ने बानी छ त। प्रकाशजीले चाहिँ जिद्दी गर्नुभयो 15 दिनसम्म चुप लाएर होइन, जातीय दङ्गा हुन लाएर बल्ल आत्तिएर चाहिँ सहमति गर्नुभयो होइन।
सहमति
काम त गलत छैन नि कसैको नि। यति सामान्य मान्छेले थाहा पाउँछ कि यति मिलेछ यति मिलेको छैन। पक्षधरहरूले के भने यो पुरै मिलेछ, यताको पक्षधरहरूले यो पुरै मिलेको छैन प्रकाशको पक्ष, त्यो पक्षले हो होइन। सामान्य हामी जस्तो बराबर रूपमा समुदाय पनि हाम्रो दाइ हो, प्रकाश पनि हाम्रै भाइ
हाम्रो दाइ हो, प्रकाश दाइ पनि हाम्रै दाइ हो।
हाम्रै नेपाली दाइ हो, हाम्रै नेपाली गायक हो,
भन्ने हिसाब, हाम्रै नेपाली सम्पूर्ण हौँ गाएको भन्ने हिसाबले त होइन यतिको माइन्ड गर्न
हजुर,
कसैले सोचेन नि।
हुन्न है भन्ने खालको त जसले पनि भइहाल्छ नि। एउटा जस्तो सामान्य घरमा ठुल्ठुलै झगडा भए पनि घरमा चाहिँ अरूले सम्झायो भने सम्झिन्छन् क्या। उहाँहरूले कसैको कुरा सुन्नु भएन अगाडि। यहाँ जब तहल्का मचिन लाग्यो नि, अब प्रकाशलाई
जब गोली चल्छन्, जब चाहिँ मान्छे चाहिँ घाइते हुन्छन्, अनि त्यसपछि मात्रै सुन्छन् त, सरकार होस् अथवा चाहे सङ्गीतकर्मी होस्, त्यो
त्यही संस्कार त नराम्रो छ नि हाम्रो।
त्यो संस्कार नराम्रो छ।
संस्कार भत्काउनको लागि के गर्नुपर्छ?
प्रकाशजीको फ्यान कति, समुदायको फ्यान कति होइन।
हो
विश्वकर्मा परिवारहरूले अब समुदायले चाहिँ राम्रै गीत गाने मान्छे ल्याउँछ भनेर सम्झिनु भए, प्रकाश सपुतलाई ए चोर्छ नचोरे भए नाम राखिदिन्थ्यो भन्ने भयो। त्यसलाई पहिले मिलाएर कम्प्रोमाइज गरेर दाइ अब अलिकति चोर्यो बरु यसमा अलिकति हजुरलाई लगेको अलिकति हजुरले बनाएको अलिकति दिन्छु भने पनि सकिन्थ्यो कुरा दाइ होइन।
हो,
8-10 हजार बरु म मेरो विचार है, फेरि प्रकाशजीको विचार होइन यो, मेरो आफ्नो विचार त भन्न पाएँ मैले।
विचार। हजुर,
मिलेको खण्डमा दाइ मैले अलिकति मिस्टेक भयो भनेको भए पनि सकिन्थ्यो, मिस्टेकै गरिस् भने के भयो त नि, ठिकै छ भनिहाल्यो भनेर पनि भन्न सकिन्थ्यो। हट गरेर एउटाले चाहिँ जातीय आक्षेप लाएर, अर्कोले चाहिँ हाम्रो जातलाई यस्तो भनेर, अर्को जातलाई त्यस्तो भनेर, राईहरू यस्तो के अरे विश्वकर्माहरूले पनि त भनेका छन् नि त, राईलाई त भनेका छैनन् र।
भने नि।
हामीले पो पहिला सुभाषले पो पहिला भनेर उसलाई टार्गेट गरे सबैले होइन, नत्र भने विश्वकर्माहरूले पनि त उनीहरूलाई गाली गरेको छ।
हो
किन गाली गर्ने
यो गीत सङ्गीतमा चाहिँ गाली गलौज गर्ने बेला त होइन, होइन?
होइन नि।
अनि गीत सङ्गीतलाई त सबै समुदायले माया गर्छन्।
यो के हो, मैले पहिला नै भनेको थिएँ, अलिकति सम्मान गर्ने समय छैन क्या, मतलब सम्मान गर्दैनन् क्या आजभोलि यो जेनेरेसनले चाहिँ किन चाहिँ सम्मान गर्न सक्दैन। हिजोको त्यत्रो गीत सुन्दै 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 आएर अहिलेसम्म मिलाएको थिएन। अब अस्ति प्रकाशको मिल्यो भनेपछि अनि समुदायको गीत चाहिँ अर्को नारायण गोपालसँग मिल्यो भनेर छैन हल्ला गर्छ।
हो
त्यो मिल्न जस्तो यो हल्लै हल्लाको संसारमा कति दिन चल्छ?
हल्लै हल्लाको चाहिँ
किन हावा हुने हामी नेपाली जनता होइन?
हो त।
हामी नेपाली जनताले चाहिँ किन विचार गर्न नसक्ने मिलाएको छ कि छैन भन्ने कुरा। गीत सङ्गीतमा मिल्छ, प्रभावित हुने पुरानो पुस्ताबाट हो नयाँ पुस्ता,
रहन सहन मिल्छ, संस्कृति मिल्छ, सबै कुरा मिल्छ।
संस्कृति मिल्छ, सबै कुरा मिल्छ।
गीत सङ्गीत नमिल्ने कुरा त हुँदै हुँदैन नि।
नमिल्ने कुरा भन्दा अब कति कुराहरू लोकगीतमा कम्प्रोमाइज गर्नुपर्छ। चोर्ने नियतले, बदनाम गर्ने नियतले गर्छ भने त्यो अर्कै कुरा रह्यो।
अहिले त नियत त त्यही त हो नि देखिएको, होइन?
त्यही त।
अब।
ठिक छ, अब यो वाद विवाद पनि छँदैछ। अहिले हामी चाहिँ
यो कुरा टुङ्गाउँ जस्तो लाग्छ मलाई। म पनि धेरै पटक बोलेँ यो, मलाई पनि बोल्न मन खासै छैन क्या। तर अन्तिममा हामीले भन्न के पर्छ भने शम्भु दाई र प्रकाश सपुत चाहिँ समाजका जिम्मेवार व्यक्ति बनेनन्, जिम्मेवार बन्नुपर्छ। उहाँहरूको पछाडि धेरै फ्यान फलोवरहरू छन्, त्यो फ्यान फलोवरहरूले के भन्छन् भन्ने कुरालाई ध्यान दिनुपर्छ।
हो,
त्यसको पछाडि हामी कलाकारितासँग जोडिया अरू मान्छेहरू ए कलाकारहरू यस्तै हुन्, सानो कुरा कुकुर जस्तो भुक्छन् भन्ने नहोस् क्या। बिसौँ वर्ष हामी सङ्घर्ष गरेर चाहिँ आएको मान्छेलाई ए कलाकार यस्तो हुन्, तिमीहरूको त यस्तो छैन नि, तिमीहरूको उसमा त संस्कार छैन भनेर एउटा चाहिँ डक्टर पढाएको मान्छेले भन्दाखेरि कति चित्त दुख्छ, हाम्रोमा त यस्तो हुन्न भनिदिएको कति चित्त दुख्छ।
ओके, डेफिनेटली चाहिँ तपाईँहरूलाई चाहिँ चित्त दुखाउने केही व्यक्तिहरूले चित्त दुखाएका छन्, सामाजिक सञ्जालमा विभिन्न स्ट्याटस लेखेर चित्त दुखाएका छन्, दलितलाई हेपेका छन्, विभिन्न आक्षेप लगाएका छन्। यो नराम्रो कुरा हो। डेफिनेटली चाहिँ यो कसैले पनि स्वीकार गर्दैन, यो गर्नु पनि हुँदैन।
हो हो होइन, बुझ्ने व्यक्तिहरूले कसैले पनि स्वीकार गर्नु भएको छैन यो कुरालाई, भनौँ न स्वीकार गर्नुहुन्न त्यस्ता कुराहरूलाई, जातीय कुरा लिएकोलाई होइन। चाहे बाहुन होस्, हाम्रो कति साथीहरूले चाहिँ आचार्य साथीहरूले लेख्नु भएको छ, यो किन कुरा गरेको, यो किन कुरा निकालेको भनेर कुरा गर्नुभएको छ।
यो सानो विषय मान्नुहुन्छ कि ठुलो विषय चाहिँ बनाएको?
यो
यो खास विषय सानो हो, ठुलो बनाइएको हो जस्तो लाग्छ
बनाइएको
अब यो सांसदसम्म पुग्यो, संसद भवनसम्म चाहिँ प्रवेश गर्यो यो मुद्दाले कि?
मलाई चाहिँ।
सांसदजीहरूले पनि धेरै सही त बोल्नु भएन है।
हजुर,
अब उहाँहरूलाई अलि राजनीतिको बोल्ने शैली अलि फरक छ।
के लाग्छ?
मैले चाहिँ मिन विश्वकर्माको हेरेको थिएँ कि त्यो मिन विश्वकर्माको हेर्ने बेलामा चाहिँ गीत ठ्याक्कै मिलेको छैन भनेर टाइपले अलिकति प्रकाश सपुतलाई मात्रै सपोर्ट गरे जस्तो देखिन्थ्यो क्या,
हजुर,
हो,
होइन र? कसैले कसले कसरी बुझ्नुभयो, मैले चाहिँ त्यसरी बुझ्ने होइन।
सही हो।
शम्भु राई पनि त एउटा व्यक्तित्व हो। यो कुरालाई चाहिँ सदनमा गएको कारण चाहिँ गीत होइन, गीत हो भने त्यो गलत हो। सदनमा जाने कुरा चाहिँ जान पर्थ्यो, यो राष्ट्रिय मुद्दा हो, दलितलाई हेपेको भन्ने कुरा। कामी भनेको ठुलो कुरो होइन, हेपेको ठुलो कुरा हो होइन। त सदनमा कसैले कसैलाई हेप्न पाउँदैन भनेर सदनमा उठाउनु चाहिँ फेरि जायज कुरा हो। त्यसको एउटा त्यो भनाइको औचित्य त हुन्छ नि त, भनौँ न गीत कामी भन्नुको पनि त औचित्य त होला नि त। त्यस कारणले गर्दाखेरि उठाउनु भयो, सदनसम्म उठ्यो, हामी पनि लाग्यौँ, 2-3 दिनसम्म हामी पनि माधव अधिकार कहाँ गयौँ, के हुन्छ यो भनेर सल्लाह गऱ्यौँ, वकिलहरूसँग बस्यौँ, प्रहरी प्रशासनसँग बस्यौँ, यसरी आइरहेको छ यो के हुन्छ भनेर गऱ्यौँ, साइबर क्राइममा के हुन्छ भनेर लाग्यौँ। एउटा राईको छोरो कहीँ दुःख गरेर खाइरह होला होइन, कहीँ मिहिनेत गरेर खाइरह होला उसले, उसको विरुद्धमा हामी चाहिँ निवेदन दिनु पऱ्यो। त्यति गर्नु, त्यति बनाउने यो सिर्जना माहौल सिर्जना गर्ने भनेको त शम्भु दाई हो, प्रकाश सपुत नै हो क्या। अब हामी अहिले आँखी बनाउला, गाली गर्ला न, अब प्रकाशजीको फ्यानले हामीलाई गाली गर्नु होला, शम्भु दाईको फ्यानले हामीलाई गाली गर्नु होला, तिमीहरू चाहिँ सकिसक्यो, उनीहरू मिलिसक्यो, तिमीहरू किन कराइरह भन्नुभयो होला। तर कस्तो भने सामाजिक रूपमा विखण्डन गर्ने काम गर्नु भएन, कसैले पनि भएन क्या। गाली गलोज किन गर्ने जात छोएर? व्यक्ति गलत छ भने त्यसलाई भन्न पाउनुपर्छ, त्यसलाई जेल सजाय पनि हुन्छ, त्यसलाई विभिन्न कारबाहीहरू पनि हुन्छन्।
ओके, अब टिका सानुजीतर्फ लाग्न चाहन्छु। अहिले सुभाष मङ्गलले विभिन्न चाहिँ गाली गलौज गरेका छन्, सामाजिक एकदम सञ्जालमा भाइरल भएका छन्। यो मुद्दालाई चाहिँ सुभाष मङ्गललाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु, म त उहाँभित्र उहाँको परिचय नै पाएको छैन मैले खास गरी होइन। उहाँ मान्छे हो कि पशु हो भन्ने कुरा नै थाहा छैन मलाई, किनकि मान्छेभित्र मानवता हुनुपर्छ अनि मात्रै मान्छे बन्छ। र जुन मान्छेसँग मानवता छ त्यो मान्छेले सामाजिक सञ्जाल जस्तो एउटा स्पेसल ठाउँमा होइन त्यसरी मन पर्दी मुख छाडेर ए हलानो फलानो यस्तो उस्तो भनेर पोस्ट गर्नै सक्दैन। त्यस कारणले म त त्यति धेरै उहाँको बारेमा त्यति धेरै गर्दिनँ। म धेरैजनाले उहाँको प्रोफाइल खोलेर हेर्नुभयो अरे, धेरै चेक गर्नुभयो अरे, तर मैले जब उहाँको स्ट्याटस एक दुईजनाले फेसबुकमा सेयर गरेको देखेँ त्यस पछाडि मैले उहाँलाई त्यसरी चासो दिएर खोज्न जरुरी नै ठानेन, किनकि इनारमा के अरे नहरमा बगेको फोहोर पानीमा ढुङ्गा फाल्यो भने छिटाएर आफै फोहोर भइन्छ होइन। त्यस कारणले आफ्नो दिमागमा अनावश्यक टेन्सन किन लिने, किन डिप्रेसन होला जस्तो हुन्छ नि त धेरै अनावश्यक कुराहरू सोच्यो भने। त्यस कारणले म त्यतातिर पुग्दै पुगिनँ र म उहाँलाई मान्छे हुनुहुन्छ कि पशु हुनुहुन्छ मैले चिन्न सकेको छैन त्यति नै गरिनँ, म चिन्न पनि चिन्न प्रयास पनि गर्दिनँ
भनेपछि तपाईँले चिन्ने प्रयास पनि गर्नु भएन है? भनेपछि तपाईँलाई त्यो चिन्यो भने तपाईँलाई घाटा हुन्छ भन्ने तपाईँलाई लाग्यो।
नै। किन चिन्नु पऱ्यो र त्यस्तो मान्छेलाई जोसँग एउटा मानवता छैन, जोसँग मान्छेमा हुनुपर्ने गुणै छैन,
तपाईँले त्यो व्यक्तिलाई मानवता सिकाउन त सकिन्छ नि तपाईँ।
जसले आजको नै सिकाउन त यो परिवेशले धेरै सिकाउनु पर्ने हो नि त। हामी त धेरै प्रविधिले धेरै फन्को मारिसकेको संसारमा छौँ, धेरै विकास भइसकेको छ, धेरै जनचेतनाका आवाजहरू उठिरहेका छन् र पनि यति हुँदाहुँदै पनि उहाँको दिमागमा त्यही कुरा छ जुन 1900 भन्दा पहिलाकै कुराहरू, त्यही कुरालाई लिएर आज त्यत्रो खैला बैला मचाउने मान्छे उहाँ हुनुहुन्छ भने किन फलो गर्नु पर्यो उहाँलाई? किन म त अझ सामाजिक सञ्जालमा जसले सेयर गर्नुभएको थियो उहाँहरूलाई पनि म त एकदम रिस उठिरहेको थिएँ, त्यो किन सेयर गरिरहनु भयो होला, किन देखाइरहनु भयो होला भन्ने लागिरहेको थियो। तर
रिस उठेपछि तपाईँलाई केही शब्द चाहिँ हानौँ, स्याटर हानौँ जस्तो लाग्यो?
अह मलाई त्यस्तो त लाग्दैन। म त त्यस्तो जसले जति रिस उठाए पनि म कहिले पनि त्यो नराम्रा कुराहरू बोल्ने, मेरो मुखबाट अहिलेसम्म तेरो आमा तेरो बाउ भन्ने यस्तो गालीहरू कहिले पनि निस्किँदैन र चाहेर पनि म त्यस्ता शब्दहरू मेरो मुखमा नआओस् भन्न चाहन्छु।
साइलेन्ट बस्नुहुन्छ।
जतिसुकै रिस उठे पनि म एकदम सहन सक्छु, म केही पनि त्यस्तो सोच्दिनँ।
गजब, एकदम मिठो कुरा, एकदमै राम्रो विचार तपाईँको, चल्नुपर्छ। र अन्तिममा छौँ हामी। डेफिनेटली फेरि तपाईँहरू दुवैजनाको तर्फबाट एउटा गीत सुन्छौँ दोहोरी जस्तो, त्यसपछि कार्यक्रमलाई अन्त्य गर्छौँ। तपाईँ रेडी हुनुहुन्छ?
के
कुन चाहिँ गीत गाउनुहुन्छ? गलबन्दी गाउनुहुन्छ कि गलबन्दी बाहेक पछ्यौरी
तपाईँले जुन भन्नुभयो
गलबन्दी गलबन्दीले घाँटी
गाउनुहुन्छ?
गलबन्दी गाई गाई हैरान भइसक्यो।
पुरै कसी, गलबन्दीले पुरै घाँटी कसिरहेको छ।
गलबन्दी बोलीमा पनि गलबन्दी, गीतमा पनि गलबन्दी।
गलबन्दी गर्मीमा काम छैन, त्यसो भए जाडोमा चाहिँ तपाईँहरू गाउन रेडी हुनुहुन्छ।
नह छैन।
ठिक छ, अब हामी चाहिँ कुनै गीत गाउँछौँ, गर्मीमा सुटेबल गीत गाउँछौँ, कुन चाहिँ कुनै पनि हुनसक्छ।
अर्को भाका आउँछ नि, कसले गाएको
मलाई रहेछ पाल्पाको
गुड, यो पनि लय त राम्रो छ।
त्यो पनि जातीय छ, त्यो पनि जातीय छ आफन्त होइन।
जातीयता कुरा अब
बेइमानी छ दमाईको छोरो गाउँ न।
ल त्यो गाउँ।
ल आलापै गीत गाउँ, किन अर्को गाउने नि।
रेडी गर्नु त। ओके, तपाईँ रेडी हुनुहुन्छ? कुन चाहिँ गीत गाउँदै हुनुहुन्छ?
अब प्रसङ्ग जोडिन्छ जातको होइन, यति बेला जातकै कुरा गरिरहेको छौँ हामीले।
हजुर
हिजोको दिनमा हामीले एउटा गीत गरेका थियौँ, कति राम्रो दमाईको छोरो। जस्तो त्यसको पहिलो शब्द के थियो भने जातिपाती मान्दिनँ म त, मागी बिहे गर्ने हो अब त, कति राम्रो दमाईको छोरो भनेको चाहिँ टिका पुन्जे मगरको छोरीले मैले जातिपाती मान्दिनँ, दमाईको छोरो राम्रो छ, दमाईको छोरो राम्रो छ, यहीँ बिहे गर्छु म होइन, उसलाई मन पऱ्यो भने त सक्यो त, धेरै त भइरहेछ नि।
धेरै राम्रो गीत पनि हो यो।
त्यो खालको चाहिँ त्यही हो।
ओके एकदम।
त्यो गीत रेडी? तपाईँहरू रेडी हो? 3 2 1 गो।
जातिपाती मान्दिनँ म त, मागी बिहे गर्ने हो अब त, कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, मान्दिनँ म त, मागी बिहे गर्ने हो अब त, कति राम्री मगरकी छोरी, कति राम्री है मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हे तिम्रो मगर मेरो थर दमाई, उठ बस ओइ गराउलान् कान समाई, कति राम्रो ओइ दमाईको छोरो, कति राम्रो ओइ मगरको छोरो, बाटम क्या हो ओइ मायाको डोरो, कति राम्रो ओइ मगरको छोरो, बाटम क्या हो ओइ मायाको डोरो।
हे मायाको फुल सजाउँछु केसमा, सजाउँछु केसमा, जातिपाती हरायो यो देशमा, कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, सुरिन्छु केसमा, सुरिन्छु केसमा, जातिपाती हरायो यो देशमा, कति राम्री मगरकी छोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी, कति राम्री मगरकी छोरी, बाटम क्या हो मायाको डोरी।
हो त नि है।
के अन्तिम टुक्का
हे बिक भन नभन कामी, जसले भन्छ ओइ त्यही मान्छे बदनामी, कति राम्रो ओइ मगरको छोरो, कति राम्रो
कति राम्रो मगरको छोरी, कति राम्री
क्या हो ओइ मायाको डोरो नभन कामी, जसले भन्छ हो त्यही मान्छे बदनामी। कति राम्रो हो दमाईको छोरो, कति राम्रो हो मगरको छोरो, बाटम क्या हो ओइ मायाको डोरो, कति राम्रो हो दमाईको छोरो, बाटम क्या हो ओइ मायाको डोरो।
Okay, very good.
यो गीत एकदमै मनपर्ने गीत हो र यो गीत भर्खरै दाइले सिर्जना गर्नुभएको थियो। सायद मेरो पहिलो आलाप रेकर्डिङ स्टुडियोमा पाइला टेकेको दिन पनि हो।
एक वर्ष भयो।
म एकदम छेउमा बसेको थिएँ त्यो दिन। म राम्रोसँग चिन्दिनँ थिएँ पनि, दाईहरूसँग त्यति रिलेसन राम्रो नजिकको थिएन। त्यस कारणले अलि अब अहिले जस्तो हाँसी खुसी थिएन, मलाई अलि सन्चो पनि थिएन। र त्यही गीत फेरि त्यही गीत फेरि एकदम भ्युज धेरै गएर मेरो गाउँबाट पनि दाजुभाइ दिदीबहिनीहरू, मेरो आन्टीहरू सबैले किन त्यस्तो गरेको, किन पिर मानेको, किन त्यसरी बसेको भन्नुहुन्थ्यो कि।
एक दुईवटा कमेन्ट पनि आएको थियो।
अहिले याद आउँछ, एकदम हाँसो लाग्छ मलाई। गीत हेर्छु एकदम छेउमा बसेर डोलाएर यसरी ताली बजाइरहेको थिएँ कि। त्यो गीत मलाई एकदम मनपर्ने गीत हो। यो गीत पनि दाइले नै सिर्जना गर्नुभएको। धेरै धेरै धन्यवाद छ। हामीले गायौँ, यहाँहरूले सुन्नुभयो, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला।
एकदमै मिठो गीत गाउनुभयो, एकदमै चर्चित गीत हो, तपाईँकै कम्पोजिसन हो?
हजुर, मेरो लय, त्यसको भनौँ न यो गीतको लाइन, यो गीतको उद्देश्य के हो भन्ने कुरा पहिले मैले चाहिँ कलाकारहरूलाई यो गीतको टार्गेट यो है भनेर भन्ने गर्छु। राजु पौड्याल टिका पनि गाइदिनु भयो, यसको अन्य गायक गायिका चाहिँ उहाँहरू हो। मेरो लय, मेरो धिरो हो, मेरो गीत थियो। आलाप दोहोरीको अब पहिलो पहिलो
पहिलो र अहिलेसम्म गाइएका गीतमा एकदम सर्वोत्कृष्ट मा पर्छ यो गीत पनि।
राम्रो पनि पर्छ।
सर्वोत्कृष्ट भ्युअर चाहिँ बटुल्न सक्ने
भ्युवर पनि अनि मन पनि भित्रैदेखि पराउनुहुन्छ क्या यो गीत, जसले पनि मन पराउनुहुन्छ।
सबैले। हजुर, म रुकुम कार्यक्रममा गएको थिएँ पोहोर, त्यही गीत गाएको 2-3 महिना पछाडि, अनि रुकुममा बजिरहेको थियो कि धेरै ठाउँमा।
मतलब
मैले दिउँसोमा कार्यक्रम सकेर यसो खाजा खान निस्केको बेला एउटा घरमा गयो, त्यहाँ बजिरहेको थियो। फेरि अर्को घरमा काम परेर गएको, फेरि त्यहाँ पनि बजिरहेको थियो। अर्को घरमा काँक्रा माग्न गएँ, त्यहाँ पनि बजिरहेको थियो। अनि त्यो एफएम रहेछ, एफएमहरूबाट बजिरहेको रहेछ कि एकदम खुसी लाग्यो, धेरै चर्चित गीत हो।
लाइभ दोहोरीहरूमा अब एफएमले आफ्नै कार्यक्रम बनाएर, आफ्नो साप्ताहिक कार्यक्रम बनाएर हाम्रो गीत, हाम्रो आलाप दोहोरीका किन नयाँ भाकाहरू हो, त्यो एक खालको रेकर्डिङ, पहिलो रेकर्डिङ नै हो भनौँ न, पहिलो रेकर्डिङ, लाइभ पहिलो रेकर्डिङ हो।
हो।
कतिपय 35वटा जति रेडियोले हाम्रो कार्यक्रम बनाएर बजाइराख्नु भएको छ। अब त्यसको लागि पनि हामीले सिर्जना गर्नै छ।
धेरै मिठो गीत, एकदमै चाहिँ पछिल्लो क्रममा चाहिँ चर्चित गीत मध्येमा त्यो गीत पर्छ। कति सालमा बनेको हो यो गीत?
पोहोर।
होइन, यो पोहोर साल बनाएको, 75 सालमा, 75 सालमा।
2075 सालमा, 74 साल, 75 साल।
हजुर।
ठिक छ, एकदम तपाईँले एकदमै तपाईँ दुवैजनाले एकदमै मिठो गीत गाउनुभयो। पछिल्लो क्रममा एकदमै सुन्न लायक गीत पनि हो, सान्दर्भिक गीत पनि हो समयअनुसार, होइन?
हजुर, अहिले चलिरहेछ त्यही।
होइन, यही सान्दर्भिक गीतलाई तपाईँहरूले जोड्नुभयो, एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरू दुवैजनालाई। अब अन्तिममा छौँ हामी।
हजुर
अब यो दलबन्दी सहमतिमा पुगेको छ, अलिक त म्युजिक एरेन्जर पनि अब अहिले चाहिँ शम्भु राई भनेर लेखिएको छ।
हजुर।
अब यो गीतलाई चाहिँ तपाईँले कसरी गाउनुहुन्छ, हाम्रो चाहिँ झलकजीले कसरी गाउनुहुन्छ, टिका सानुजीले कसरी गाउनुहुन्छ, त्यो गीतलाई अब मिक्सिङमा कसरी चाहिँ सुनिन्छ त त्यो गीत, होइन? अब त सहमति भइसकेको छ, प्रकाश सपुतले चोरेको भनेर त सहमति भइगयो भयो नि, अब कसरी बन्छ त यो गीत तपाईँले गाउँदाखेरि?
यो त अलिक खतरा प्रश्न होइन र दाइ?